दर्शकवृन्द, सन्दीप लामिछानेलाई सम्झिँदै आँखाभरि आँसु बगाए दिपेन्द्र सिंह ऐरीले आजको भिडियोमा यसै विषयमा चर्चा गर्नेछु। केही समय अघि नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरी ग्रेस इन्टरनेसनल प्रणालीको ब्रान्ड एम्बेसडरमा नियुक्त भएका थिए। ग्रेस इन्टरनेसनलले दिपेन्द्रसँग 3 वर्षका लागि सहकार्य गर्न सहमति पत्रमा हस्ताक्षर गरेको थियो। एक कार्यक्रमका बीच ग्रेस इन्टरनेसनलका निर्देशक एन्ड्रयू पौडेल र क्रिकेटर दिपेन्द्रले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। दिपेन्द्रले विभागीय टोली नेपाल पुलिस क्लबबाट घरेलु प्रतियोगिता खेल्दै आएका छन्। ग्रेस इन्टरनेसनलका निर्देशक पौडेलले दिपेन्द्रसँगको सहकार्य व्यावसायिक परिवर्तनको उद्देश्य मात्र नभएर क्रिकेट प्रति उत्तरदायित्वको रूपमा रहेको बताएका थिए। क्रिकेटर दिपेन्द्रले पनि ग्रेससँग सहकार्य गर्न पाएकोमा खुसी व्यक्त गर्दै यस यात्रामा साथ दिने सबैलाई धन्यवाद व्यक्त गरेपछि संचार माध्यमलाई संक्षिप्त अन्तर्वार्ता दिए। सन्दीप लामिछानेले नेपाली क्रिकेटमा गरेको योगदान भनेर व्याख्या गर्न नसकिने भन्दै उनले लामिछानेको योगदानको कदर गर्दै भावुक रूपमा खुलेका थिए। दिपेन्द्रले लामिछाने क्रिकेटमा फर्किने विश्वास व्यक्त समेत गरेका थिए, तर उनले सोचे बमोजिम भएन। क्रिकेटमा सन्दीप नहुनु निकै महँगो पर्ने समेत दिपेन्द्रको संकेत थियो, तर आज सोही दिशामा नेपालको क्रिकेट अग्रसर भएको छ। ओमानमा दिपेन्द्र 11 जनाको टिम हुँदा पनि एक्लै लडिरहेको जस्तो देखिन्थ्यो। कतारसँग समेत हारिसकेको खेल दिपेन्द्रले 6 छक्का हानेर इज्जत जोगाएका थिए। भुर्तेल सहितका खेलाडी कतारसँग पनि जवाफविहीन बनेका थिए। दिपेन्द्र र सन्दीपले क्यानाडामा सँगै लिग खेलेर दुवैले शानदार प्रदर्शन गरेका थिए। उनीहरूले क्रिकेटका माध्यमबाट नेपाललाई महत्वपूर्ण ऐतिहासिक उपलब्धि दिलाएका थिए। लामिछानेले पनि दिपेन्द्रको सशक्त प्रदर्शनको प्रशंसा गर्दै आएका छन्। पछिल्लो समय नाबालिका बलात्कार केसमा सन्दीप लामिछाने फँसेका छन्। सन्दीप लामिछाने देशकै लागि उत्कृष्ट खेल खेल्ने खेलाडी भएको दिपेन्द्र सिंह ऐरीको जिकिर छ। दर्शकबिन, अहिलेको भिडियो कस्तो लाग्यो? हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला। अहिलेका लागि यति नै। नमस्कार, धन्यवाद।